देश विदेशको ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ Nepal fun time YouTube channel. नेपालमा सुरुभयो दोस्रो जनयुद्ध। विप्लव नेतृत्वको पार्टीका कार्यकर्ता र प्रहरीबीच काभ्रेमा भिडन्त भएको छ। काभ्रेको रासी गाउँपालिका 2 खोरे पागु स्थित काफल डाँडामा 6 फागुन 6 गते साँझ सर्चमा गएको प्रहरी टोलीसँग गोली हानाहान भएको प्रहरीले दुई व्यक्तिलाई पक्राउ पनि गरेका छन्। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुबाट प्रहरी उपनिरीक्षक सोमेन्द्र सिंह ठकुरीको नेतृत्वमा गएको प्रहरी टोलीलाई लक्षित गरी विप्लवका कार्यकर्ताले गोली प्रहार गर्दा जवाफी फायरिङ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रे पल्लाचोकका प्रमुख प्रहरी उपरीक्षक रविराज खड्काले बताए। प्रहरी टोली लक्षित गोली प्रहार गर्दा जवाफी फायरिङ मात्रै गरिएको हो, मानवीय क्षति हताहती केही भएको छैन, उनले भने। विप्लवका केही सदस्यहरू खोज्दै प्रहरी टोली गएको थियो र विप्लव समूहका कार्यकर्ताले गोली चलाउँदा दोहोरी फायरिङ भएको प्रहरीले बताए। घटनास्थलमा थप प्रहरी गई अनुसन्धान थालेको छ। काठमाडौँको नखुमा बम विस्फोट गराएको व्यक्तिहरू त्यहाँ रहेको प्रहरीले थाहा पाएपछि प्रहरी टोली परिचालन भएको थियो र जवाफी फायरिङपछि भाग्ने क्रममा माओवादीको दुई कार्यकर्ता पक्राउ गरी प्रहरी टोली फर्किएको प्रहरी उपनिरीक्षक खड्काले बताए। उनका अनुसार ग्रेप्तार गरिएको व्यक्तिहरू परिचान खुलाएको छैन। प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउतले काफलडाँडाको स्थिति सामान्य रहेको बताए। सो स्थानमा केही दिन अघि गतिविधि बढेको पाइएपछि सुराकीको आधारमा महाशाखाबाट प्रहरी टोली गएको र दुईजनालाई पक्राउ गरी फर्किएको हो। अहिले त्यहाँको स्थिति सामान्य छ, उनले भने।
हेत्तेरिका जनताको घर पनि जालेछ।
पाल्पा सदरमुकाम तानसेनमा धावा बोलेर जनमुक्ति सेनाले गण्डकमा आफ्नो सशक्त उपस्थिति जनायो। तानसेन हमलाको विजय विस्तारको योजना निर्माण गर्न माघ 22 गते पश्चिम सैन्य कमान्ड स्टाफको बैठक बस्यो। यो बैठकमा डेपुटी कमान्डर कमरेड प्रभाकर, चौथो division commissar comrade Suresh Singh, commander comrade Rashmi, सह कमान्डर कमरेड प्रतीक्षा, पाँचौं division commissar comrade Sudarshan, commander comrade Sharad, सह कमान्डर कमरेड विवेक, छैटौं division commissar comrade Samar Singh, commander comrade Pratik, सह कमान्डर कमरेड दीपक र प्रवक्ता कमरेड रमेश कोइराला उपस्थित हुनुहुन्थ्यो। पाल्पाको दहमा भएको बैठकले विजय विस्तारको योजना अगाडि बढाउन आर्क विभाजन गरेर डिभिजन स्तरमा कारबाही गर्ने नीति निर्माण गर्यो। बुटवल घेराबन्दी गर्दै राजमार्गमा आक्रमण गर्ने र हतियार कब्जा गर्ने लक्ष्यसहित चौथो डिभिजनलाई बसन्तपुर डाँडो र दोभानमा खटाइयो।
पाँचौंलाई खैरेनी बजार र छैटौंलाई सुनौल रमुवापुरमा खटाइयो। सातौं डिभिजन पश्चिममै भएकोले बुटोल पश्चिमको राजमार्गमा कारबाही गर्ने निर्णय गर्यो। माघ 23 देखि 29 सम्मको नेपाल बन्दलाई सफल पार्न र माघ 26 गतेको कथित नगर निर्वाचनलाई ध्वस्त पार्न जनमुक्ति सेनालाई परिचालन गरियो। डिभिजनहरू माघ 23 र 24 गते भित्र राजमार्गमा उपस्थित भए। माघ 25 गते चौथो डिभिजनले बुटोलबाट बाहिर निस्केको शाही फौजलाई आक्रमण गरेर विस्तारका योजनाको फायर खोल्यो। बुटोलदेखि 15 किलोमिटर पूर्व सुनौलसम्म र पश्चिम गोरुसिंगेसम्मको राजमार्ग कब्जामा लिएको जनमुक्ति सेनाले बसन्तपुरतर्फ उक्लेको दुश्मनलाई लखेट्दै दोभान बजारसम्म पुर्यायो। जनमुक्ति सेनाको हमलामा शाही फौजका 10-15 जना घाइते भए र एक जनाको लास जनमुक्ति सेनाले कब्जा गर्यो। एक झोला तथा एसएमजी र इन्सासका एक एक म्यागजिन कब्जा भए। उता छैटौं डिभिजन 23 गतेदेखि आर्कमा बसिरहेको थियो। 25 गते साँझ 7 बजेदेखि छैटौंले आफ्नो पोजिसन सेटिङ गर्यो। 25 गते चोकसम्म र 26 गते 1 किलोमिटरसम्म आएर दुश्मन फर्क्यो। सुनौल बजारबाट पश्चिममा रहेको एक खोलापारी रमुवापुर भन्ने स्थानको सडक उत्तरीतिरको जङ्गलमा पोजिसन सेटिङ गरियो। पूर्व पश्चिम राजमार्गलाई टार्गेट गरेर छैटौं डिभिजन 1 किलोमिटर रेन्ज कब्जा गरी बस्यो। दुई ब्रिगेडको फोर्सलाई बटालियन स्तरमा आर्क विभाजन गरियो। सम्भावित फल्याङ रोक्न एक छुट्टै फोर्स पनि राखियो। तीनवटा गाडीमा अपराह्न 3:15 बजे दुश्मन रमुवापुरमा जनमुक्ति सेनाको आर्कमा आइपुग्यो। शाही फौज 200को सङ्ख्यामा थियो। जनमुक्ति सेनाले हमला सुरु गर्यो। केही बख्तरबन्दको कभर लिएर भाग्न थाले र बख्तरबन्द समेत भाग्यो।
भित्र ठन्डा छ कि?
ओ पस्नुहोस् है, ओ साथी माया नहान्नु होला, म भित्र गएको छु।
मेरो बाजुरा सर।
ल ठिक छ, केही भन्दा अस्ति पनि बाजुराको छोड्यौँ नि हामीले, थाहा छ कि नै?
ठिक छ, ठिक छ। तपाईँलाई।
यहाँ तल तपाईँ त्यो राइफल अर्कालाई दिनुहोस् न तपाईँले। ल जाम त, यहाँ तल ऊ रहेछ, एलएमजी फिट गरिरहेको छ तल।
हजुर, आर्मी हो कि?
छैठौं डिभिजनका कमरेडहरू विगतमा प्राप्त अनुभवका आधारमा दुश्मनलाई जिउँदै समात्न पुग्नुभयो। जनताको हुटिङसहित शाही फौजलाई 3 किलोमिटर लखेटेर सुनौल मोर्चा सफल गरी जनमुक्ति सेना रिट्रिट भयो।
पनौती। अनि लडियो भीषणसित? ए ल, अनि के छ अरू तपाईँसित के थियो हतियार? छैटौँ डिभिजन कमान्डर हाम्रो सामु हुनुहुन्छ। कस्तो लाग्यो विजय तपाईँहरूलाई?
अरे शानदार विजय भयो नि। टिटिएस 81 लगायत आछ, 20,000 गोली, जस 3 किलोमिटर लखेटियो।
यो लडाइँहरू फेरि जारी रहन्छन् होइन?
निरन्तर लड्ने कुरा हुन्छ। अहिले उता पाँचौँसँग फेरि परिरहेछ पर।
ल,
यो युद्धको साहसलाई कसरी भन्नुहुन्छ?
यो युद्धको साहस वास्तवमा अब हामीले जुन शानदार सुरुवात पाल्पाबाट गऱ्यौँ त्यसको एउटा निरन्तरता र अब अहिलेको हाम्रो जिम्मेवारी बोधको उच्चताको रूपमै हामीले बुझिरहेको छौँ, त्यो नै हो वास्तवमा।
हजुर हजुर। अहिले एक घन्टा अगाडिको युद्धलाई कसरी व्यक्त गर्नुहुन्छ?
यो लडाइँमा शानदार विजय जनमुक्ति सेनाको लागि प्राप्त भएको छ।
हजुर, तपाईँहरू कति दिनदेखि प्रतीक्षा गरिराख्नु भएको थियो?
हामी विगत 3 दिनदेखि
के दुश्मन आज आउँछ भन्ने पक्का थियो तपाईँहरूलाई?
करिब करिब निश्चित भइरहेको थियो।
पहिलो फर्स्ट फायरको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले?
फर्स्ट फायर त भीषण ढङ्गबाट 81 फायर भइसकेपछि भीषण फायर भयो। अहिले त्यसलाई अभिव्यक्त गर्ने शब्द छैन।
हजुर हजुर, विगतको भन्दा फरक के छ
फरक सिधै दुश्मनलाई झम्टिन गएको छ जनमुक्ति सेना, फरक यही हो।
जित ब्रिगेडको महानतालाई?
महानता हाम्रो बलिदानले पुष्टि गरिरहेको छ। घाइते कमान्डर हुनुहुन्छ अधिकांश र प्राप्त भएका हात हतियार र युद्ध सामग्रीहरूले नै अभिव्यक्त गर्न।
6वटा माला मसँग थियो। अनि हजुर 12वटा झोलामा थियो हेर्नुहोस्।
छवटा सँगै बुझाउनु है, 12वटा झोला त्यो ट्रकमा त हुन्छ होला, त्यससँगै थियो।
हजुर, तर लास्टको तर थियो नि।
यो मोर्चामा शाही फौजका 25 जनाको मृत्यु भयो। 12 जनालाई जिउँदै कठालो समातेर जनमुक्ति सेनाले युद्धबन्दी बनाए। जनमुक्ति सेनाले 3 गाडी, 91 झोला, 1 81 mm, 1 थान TTS सहित 4 थान M16, 19 थान SLR, 2 थान 303, 1 थान SMG र 30,000 गोली, 81 mm र 51 mm का बमहरू कब्जा गर्यो। रणनीतिक प्रत्याक्रमणको पहिलो योजनाका धनगढी, चिसापानी, जमुनिया, खैरीखोला, धानखोलाका आक्रमणहरूको नयाँ स्तरमा विकास गरेर सुनौल कारबाही शानदार रूपमा सफल भयो। यो मोर्चामा कमरेड विज्ञान र कमरेड आवाजको उच्च शहादत भयो। 2 दिनसम्म उसले आफ्ना शवहरू राजमार्गबाट उठाउन सकेन र रेड क्रसलाई गुहार्नु पर्यो। बुटवलको बाहिनीपतिले समेत हामीलाई त्यही टार्गेट गरेका छन्, सडक खोल्न सक्दैनौँ भनेर आफ्नो खस्केको मनोबलको दयनीय स्थिति पुष्ट पार्यो। सुनौल रमुवापुरमा भएको भीषण लडाईँमा घाइते भएका जनमुक्ति सेनाका योद्धाहरू। सुनौल मोर्चा खुलेपछि बुटवल तर्फबाट दुश्मन अघि बढ्यो। बख्तरबन्द सहित 4वटा गाडीमा आएको दुश्मनलाई बीचमा पारेर हमला गर्न चौथो र पाँचौं डिभिजनलाई निर्देशन गरियो। फायरद्वारा आक्रमण गरियो। गाडी बीचैमा छोडेर दुश्मन भाग्यो। उसको 7 जनाको सफाया भयो र अरू धेरै घाइते भए। घना जङ्गल र अँध्यारो रात भएकोले सर्च गर्न सम्भव भएन। यो लडाईँमा जनमुक्ति सेनाका वीर योद्धाहरू कमरेड बिरु, कमरेड सुन्दर र कमरेड चिन्तनको शहादत भयो। पश्चिमी मोर्चामा दुश्मन बाहिर आउने आँट गरेन। तौली हवा आक्रमणका लागि ससाना टुकडीहरूले आक्रमण अभ्यास गरे भने 10 दिनसम्म राजमार्ग अवरुद्ध गर्दा पनि दुश्मन बाहिर ननिस्केपछि जनमुक्ति सेनाले आफ्नै पहलमा बाटो खोल्यो। हमला विस्तारको समग्र योजनाले मुख्यतया 3वटा फौजी शिक्षाहरू हासिल भए। राजमार्गका निश्चित भागहरूलाई कभर गरी गरिने आक्रमणद्वारा दुश्मनलाई क्षति पुर्याउन सकिन्छ। एकै पटक 5-7 किलोमिटरमा बृहद माइनिङ गरी व्यवस्थित आक्रमण गर्न सकिन्छ। सहरमा सीमित क्याम्पहरूलाई त्यसको गेटसम्म पुगेर आक्रमण सुरु गरी भित्र थुनेर लामो समयसम्म निसासिएर छटपट्याउने स्थिति सिर्जना गर्न सकिन्छ। गण्डकमा हमला विस्तारका कारबाही भइरहँदा धनगढीलाई कब्जामा लिई सातौंको एक टुकडीले रातभर हमला गरिरह्यो। महेन्द्रनगरमा पनि लगातार हमला भइरहे। छैठौंले नेपालगञ्जमा चौतर्फी विस्फोट गर्दै राजा चेकपोस्ट उठाइयो। नगरपालिकाका कार्यालय ध्वस्त भए। जमनिया चौकी कब्जा भयो। नेपालगञ्ज वडा प्रहरी पोस्ट र सैनिक ब्यारेकमा दिनदिनै गरिएका हस्तक्षेप, कोलपुर र गुलरियामा गरिएका आक्रमण, सुर्खेत बैंक कब्जा गरियो। दाङको घोराईमा पाँचौंको एक टुकडीले माइनिङ, एम्बुस र सेबोटेज गरेर हस्तक्षेप निरन्तर राख्यो। चौथौका अर्बान टुकडीहरूले बुटवल र पोखरामा निरन्तर हमला गरिरहे। हमला विस्तारका कारबाही पूरा भएपछि मुख्य योजनाको लक्ष्य पूरा गर्ने गरी नयाँ स्तरमा योजना विकास गर्न 2062 माघ 30 गते पाल्पाको ठाडेमा पश्चिम सैन्य कमान्ड स्टाफको बैठक बस्यो। यो बैठक बस्दा बस्दै दुश्मनले घेराबन्दी गरेको खबर आयो। एकमुष्ट कुराहरू राखेर बैठक स्थगित गरियो। दुश्मनलाई भित्रै आक्रमण गरी ध्वस्त गर्ने तयारीका साथ चौथोलाई हात्तीलुङ र भुटुके, पाँचौंलाई बहादुरपुर र ठाडे, छैटौंलाई हात्तीघोडा खटाइयो। सुनौल, घोडाहा, बसन्तपुर कारबाहीको सफलतापछि दुश्मन यसपटक जनमुक्ति सेनाविरुद्ध तेर्सो घेराबन्दी गर्न आइपुग्यो। नेपाली जनयुद्धले 10औं वर्षलाई विदाई गरी 11औं वर्षको शुभ अवसरमा बोल्दै डेपुटी कमान्डर कमरेड प्रभाकरले भन्नुभयो,
सर्वप्रथम त हामी महान शहीदहरूको स्मरण गरौँ र महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीका नेता तथा कमान्डरहरू सुरेश वाग्ले, दिपेन्द्र शर्मा, तेजबहादुर खड्का, कुमार विशाल र हाम्रा आदरणीय डिभिजन कमान्डर कमरेड सुनिल लगायतका 13,000 नेता, कार्यकर्ता र योद्धाहरूको बलिदानी भइसकेको छ र हामीले सचेत बलिदानी गर्दै युद्धलाई हामीले यो नयाँ उचाइमा हामीले उठाएका छौँ। त यति बेला हामीसँग भएका बन्दुकहरू यस्ता बन्दुकहरू हुन् जसमा विचारका आँखाहरू छन् र हामी यस्ता सेनाहरू हौँ जोसँग आफ्ना व्यक्तिगत इच्छा, आकाङ्क्षा र स्वार्थभन्दा हामीबाट मुक्त छौँ र हामीसँग एउटै वर्गीय स्वार्थ छ र त्यही वर्गीय स्वार्थका आधारमा हामी लडिराखेका छौँ। र यो लडाइँ जसरी सुरु भएको छ, जसरी 10 वर्षहरू बितेका छन् र भावी वर्षहरू अझ भीषण हुँदै अझ ठुल्ठुला चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्नेछ। नेपाली क्रान्तिले विजय हासिल गरे पनि विश्व साम्राज्यवादसँगै लडिरहनु पर्ने अहिलेको 21औं शताब्दीको जुन स्थिति छ, त्यस कारणले हामीले बुझ्ने कुरा के हो भने हामी हजारौँ वर्षमा लड्ने आँट गर्नुपर्छ, त्यो साहस गर्नुपर्छ, त्यो दृढता गर्नुपर्छ। हाम्रो पार्टीलाई यहाँसम्म ल्याउनका लागि यसको सफल नेतृत्व गर्ने सर्वोच्च कमान्डर लगायतका नेतृत्वका पङ्क्तिका कमरेडहरूप्रति आजको यस दिनको अवसरसँगै साम्राज्यवादको घेराबन्दीभित्र परिरहेको नेपाली जनयुद्धलाई अविचलित रूपमा हाँकेर अगाडि बढाउनका लागि सम्पूर्ण स्वार्थबाट मुक्त भएर क्रान्तिको ध्वजालाई माथि उठाउनका लागि विचार र दृढताको थप विकास होस् भन्ने हार्दिक कामनाका साथ अभिवादन गर्दछु र सम्पूर्ण नेपाली जनयुद्धमा घाइते अपाङ्ग हुनुभएका, बन्दी बनाइनुभएका समस्त हाम्रा सहयोद्धा कमरेडहरूलाई धैर्यतापूर्वक आन्दोलनको आफ्नो मोर्चा सम्हालेर अगाडि बढ्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
11औं वार्षिक उत्सवको अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै जनमुक्ति सेनाका कमान्डर, कमिसार तथा पार्टी नेता र कार्यकर्ताहरू।
बाटो अनेक बाटो थाहा
त 2-3 दिनपछि आउनु।
कता छ नि थाहा नभएपछि कता पुग्ने हो?
किनभने सुन्नुहोस् त, लमजुङ जाने 2 दिन लाग्छ यहाँबाट, इन्चार्ज कमरेड लमजुङ जाने 2 दिन।
फागुन 2 गते राति 11 बजे पाल्पा र नवलपरासी सिमाना बेबुकेमा छैटौं डिभिजनसँग भिडन्त भयो। चुरेको अप्ठ्यारो भूगोलमा भएको उक्त भिडन्तमा 81 mm मोटारद्वारा आक्रमणबाट 5 जना दुश्मनको मृत्यु भयो भने भागदौड गर्दा भिडबाट लडेर 30 जना भन्दा बढी घाइते भएको उसैकै सञ्चार माध्यमहरूले बताउन बाध्य भए। बेबुकेमा ठूलो क्षति बेहोर्नु परेको कमान्डो फोर्सलाई राजमार्ग भएर फर्कँदासम्म सर्दी लगायतका दुई ठाउँमा समेत आक्रमणको सामना गर्दै भाग्नु पर्यो। त्यहाँ जनमुक्ति सेनाका एक योद्धा घाइते हुनुभयो। यो दुश्मनको तेर्सो घेराबन्दी थियो। लगत्तै पाल्पा, सुनौल, बेबुके लगायतको विजय उत्सव मनाउँदै छैटौं डिभिजनले सर्दी चोकमा सांस्कृतिक कार्यक्रम देखाई पूर्वतर्फ लाग्यो।
हेलो सर, माथिको झरेछ।
सबै
करिब करिब दुईवटा रुट भएर आएछ र सबै आयो क्या।
कुन रुट?
एउटा उनीहरूभन्दा पछाडिपट्टिबाट आएछ, एउटा पल्लोपट्टिबाट आएछ, तिनलाई बिचमा पारेछ। दुइटै नाकामा बसेका रहेछन्, दुई ठाउँमै हाने। त्यसपछि एउटा विकासको टोली यता रिट्रिट भएको छ अरे, त्यो विश्वप्रकाशको कता उता गएको छ अरे, अब त्यो कता जान्छ अब बरु यहाँ यो बेसको सेट छ अरे विश्वप्रकाशसँग।
विकाससँग पनि छ।
तल भनिदिनु पर्छ त्यो अर्कोलाई,
अहिले भर्खर विकास पनि
त्यो भन भन्दैछु कि म
तल्लोलाई भन भन्नु पर्यो क्या।
हेलो, यस्तो के विकासलाई भनेर त्यो तल्लोपट्टिको अर्को ध्रुवको छ नि पाँचौँको, त्यसलाई त्यता आउँदैछ वा तयार भएर बस्ने, मिलाएर बस्ने, हान्ने भनिदिनु पर्यो है। विकासलाई भन्नुहोस् त है त। ल,
अरू अब ठिकै छ यतातिर, त्यस्तो चाहिँ अब नयाँ उल्लेखनीय छैन कि। अब नयाँ योजना अब बनाएर फेरि चाहिँ अर्को चाहिँ हस्तक्षेप बढाउने भन्नेतिर अब सोचेर साथीहरू अब मुभ हुँदै हुनुहुन्छ, मुभ गर्दै हुनुहुन्छ, त्यही अनुसार तयारी भएको छ। तपाईँले भने जस्तै अब दुईतिर हाम्रो अब यहाँ प्रभाकरजी हामी बसेर चाहिँ मैले भनिसकेँ के अरे अब हाम्रो अब राम्रै भएको छ, स्पिडमा चाहिँ गएको छ चिजहरू, त्यही अनुसार चाहिँ अब सहकार्य गरेर यहाँ चाहिँ दुईतिर फोर्स बाँडिएको छ कि अब दुईतिर हस्तक्षेप बढाउने, त्यसपछि फेरि चाहिँ त्यसको चाहिँ आधारमा फेरि चाहिँ एउटा हस्तक्षेप बढाइसकेपछि एउटा चकमा दिएर फेरि केन्द्रीकृतमा लाग्ने भन्ने छ।
रूपन्देही, पाल्पा, नवलपरासी, नारायणगढ, तनहुँ समेतबाट घेराबन्दी गर्दै आएको दुश्मनलाई छल्दै चौथो डिभिजनलाई पश्चिम पाल्पा जान निर्देशन गरियो र पाँचौं डिभिजनलाई पूर्व नवलपरासीतर्फ। नवलपरासीको भेडाबारीमा पाँचौं डिभिजनको रोलकाल सम्पन्न भयो।
हामीले त्यो आशा गरेका छौँ। त्यसको लागि आवश्यक खजाना हामीले तयार पारेका छौँ। साम्राज्यवादसँग कसरी लड्न सकिन्छ, साम्राज्यवादका ढाड कसरी भाँच्न सकिन्छ, साम्राज्यवाद कागजी बाघ कसरी हो भन्ने कुरा ब्याटलबाट सिद्ध गरेका छौँ। जब सुनौलमा हामीले जित्छौँ, जब पाल्पामा हामीले सामन्तवादी साम्राज्यवादी दरबारहरूमा धावा बोल्छौँ, मोरीहाटीहरू बौलाउँदै बरबराउँछन्, उत्तेजित हुन्छन् र हाम्रो आन्दोलनलाई भाँच्ने, हाम्रो आन्दोलनमाथि दमन गर्नका लागि, हाम्रो आन्दोलनलाई विखण्डन गर्नका लागि चौतर्फी दबावहरू सिर्जना गर्छन्। यही हो हामीले पैदा गरेको दर्शन, यही हो हामीले पैदा गरेको कार्यनीति, यही हो हामीले विकास गरेको रणनीति। यो पाल्पामा आगो लाएरै निर्माण हुन्थ्यो, यो सुनौलमा जितेरै हुन्थ्यो। यो यहाँ घेराबन्दी गर्न आउने दुश्मनमाथि आक्रमण गर्दै लखेटेर हुन्थ्यो र त्यसरी भइराखेको छ। त्यसकारण हाम्रा काम कारबाहीहरूलाई हरेक जनमुक्ति सेनाको सदस्यले आफ्ना काम कारबाहीहरूलाई शुद्ध फौजी रूपमा होइन, त्यसले समग्र राजनैतिक अर्थबाट बुझ्न सक्नुपर्दछ। उसले कसरी एउटा राजनैतिक आन्दोलनमा सहभागी छ, उसले कसरी दर्शनको विकासमा लागेको छ, कसरी रणनीति र कार्यनीतिको विकासमा लागिरहेको छ भन्ने कुरा बुझ्ने र त्यो गौरवप्रति गर्व गर्ने कुराका आधारमा मात्र हामी अगाडि बढ्न सक्छौँ। विचार आकाशबाट फल्ने कुरा होइन, विचार धरतीबाट पैदा हुने कुरा हो। त्यो धरती भनेको के हो? त्यो वर्ग सङ्घर्ष हो, त्यो जनयुद्ध हो, त्यो वैज्ञानिक प्रयोग हो, त्यो उत्पादन सङ्घर्ष हो। विचार धरतीबाट पैदा हुन्छ।
र डेपुटी कमान्डर कमरेड प्रभाकरले त्यहाँसम्मका सबै मोर्चाहरूको समीक्षा गर्दै पूर्व नवलपरासीतर्फ लाग्न निर्देशन दिनुभयो। यसै घेराबन्दीकै क्रममा सुनौल पाल्पाका घाइतेहरूमाथि दुश्मनले हमला गरे पनि सुरक्षित गर्न सकियो।
रमाइलो कस्तो छ भनौँ न यात्रा?
एकदम रमाइलो छ।
यो बिचमा तपाईँ युद्धमा पनि जानुभयो नि होइन, वारमा पनि कुन कुनमा जानुभयो?
हजुर हजुर, मैं दुम्लादेखि सुरु गरेर दुम्ला, फेरि उता के तानसेन, फेरि तानसेनका बाद तानसेन अगाडि फेरि भटुके, भटुके भन्दा सुनौल, होइन, त्यस्तो त्यस्तो गर्दै आउँदैछु।
ठिक ठिक। सबभन्दा तपाईँले अहिले सम्झिने वार चाहिँ कुन छ?
सम्झने बार जो पाल्पा।
ए, तपाईँले घाइतेहरूको उपचारमा पनि सामेल हुनुभयो तपाईँ?
हजुर हजुर, मेन।
ए हजुर।
पूर्वी पाल्पाको घेराबन्दी असफल भएपछि पश्चिम पाल्पा, रूपन्देही उत्तर, अर्घाखाँची पूर्व क्षेत्रलाई केन्द्र बनाएर दुश्मनले चौथो घेराबन्दी गर्यो। फागुन 14 गतेदेखि गरिएको उक्त घेराबन्दी क्षेत्रमा चौथो र सातौं डिभिजनहरू रहेका थिए। देशभरिकै छानिएको शक्ति ल्याइएको उक्त घेराबन्दीलाई ध्वस्त गर्न दुवै डिभिजनहरू उच्च मनोबल र जित्ने तीव्र इच्छा शक्तिका साथ लागि परे। फागुन 14 गते सत्यवतीको धरमपानी सातौं डिभिजन लामो समयसम्म बस्दा पोजिसन खुल्न गयो। पोजिसन ग्यारेन्टी गरी छक्क्याएर आएको दुश्मनलाई आक्रमण गर्न पोजिसन बदल्दै गर्दा मुठभेड सुरु भयो।
भूगोलको जानकारी नै नलिई दुश्मनमाथि आक्रमण गर्न सबै शक्ति अगाडि बढ्दा पछाडिबाट दुश्मनले उच्च भूगोल कब्जामा लिई एलएमजी ग्रुपलाई निशानामा पार्दा क्षति भयो। उक्त भिडन्तमा दुश्मनको 5 जनाको सफाया हुनुको साथै एक दर्जन घाइते भए। उक्त मोर्चामा comrade Kishore, comrade Junita, comrade Nabin, comrade Kshitij, comrade Nishtha, comrade Nishan, comrade Tufan र कमरेड बृहस्पतिको शहादत भयो। हारमा पनि नहार्ने जनमुक्ति सेनाको उच्च मनोबलका साथ शहीदहरूको सम्झना गर्दै जित्ने अठोटका साथ पश्चिम पाल्पामा आएको दुश्मन छानिएको फोर्सलाई ध्वस्त पार्न दुवै डिभिजनहरू उत्तर तिनगिरीतर्फ लागे। 16 गते बिहानै तिनगिरीमा भीषण लडाईँ सुरु भयो।
यसरी नहान्ने, यताबाट यसरी नहान्ने।
ए गइछ गइछ उता गइछ त्यहाँ जा, त्यहाँ टेकेर हान्छ हान्छ। ए महिमा, ए महिमा, डिस्चार्ज हान्छ। माथिबाट फार कोही गर्दैन, मिलाएर हान, मिलाएर। ए महिमा, कभरमा जा, कभरमा, कभर भाइ। हेलो हेलो हेलो, दाइ माथिबाट कोही आएको छैन के, यहाँबाट गर्न सकिन्न।
गिर्नेटलाई पछाडिबाट गएर
उताबाट कोही आएको छैन के दाइ, उताबाट कोही आएको छैन, यहाँबाट गएर कसरी जाने के, उताबाट अगाडि जान भन्नुहोस्।
यता पनि क्लियर गर्नु पर्यो।
यहाँबाट गर्नु भयो नि त कोर्डिनेसन यहाँ।
अगाडि बढ हाम्रो साथी।
त्यसलाई हान, त्यसलाई हान, त्यो क्रोनिकले हानेर त्यसलाई हान, त्यसलाई हान, त्यसलाई अलि माथि हान, माथि। ए एमिङ लिएर हान न यार त्यसलाई। ए ढुङ्गाको साइडमा एमिङ लिएर टोपी बसेको छ नि, हान्दिनँ त्यसलाई। एमिङ लिएर हान राम्रोसँग। पुरा बसेको छ, यता आउने हेर्नुहोस् त, पुरा देखिन्छ। एकजना वर ढलेको छ, तिनजनाबाट ढुङ्गाको कभर लिएर बसेका छन्, स्पष्ट देखिन्छ। हानिरहेको छ कि त्यसले?
तल पेल्नुहोस् त सोझै अनि यतापट्टि पनि ग्रेनेड पेल्नु पर्यो पछाडि भएको
ढुङ्गा कभर छैन, त्यो उताको ढुङ्गा कभर छ, यताको केही पनि छैन। त्यसलाई डिस्चार्ज हान, डिस्चार्ज के? ए डिस्चार्ज, डिस्चार्ज कलमा यता डिस्चार्ज हान्यो के? डिस्चार्ज उता ढुङ्गा साइडमा डिस्चार्ज जान्छ नि। ऊ यताबाट देखिँदैन, डिस्चार्ज जानु त्यो ढुङ्गा कहाँ रोडको साइडमा कर लिएर बसेको छ, त्यसलाई ठोक। माथिबाट गिर्ने जाने भन त। ए पारीकोलाई गिर्ने जाने भन्ने के माथिकोलाई?
माथिबाट पेलाले तल पेला ढुङ्गा अलि उतापट्टि, उता उता हानमातिर होइन, अलि उता पर पर।
ए माथिबाट ढुङ्गा र गिर्ने ढान।
अगाडि अलि उतापट्टि उतापट्टि।
यता गहिरो साइडबाट जाने हो।
उता पेल ढुङ्गा, उता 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 पेल पर।
ए ढुङ्गा पल्लो साइड जाने, सल्लाहको रुखबाट तल, त्यो सल्लाहको रुखबाट तल ढुङ्गा।
सल्लाहको रुखबाट हान, सल्लाहको रुखबाट ढुङ्गा हान बस्दरी तल।
ए माथिकोलाई छिटो ढुङ्गी होइन तल आयो। ए उताकोले हान्यो, उताकोले अलि उता। ए दाइ त्यो माथिबाट त्यहाँ डिस्चार्ज हानिदिनु पऱ्यो के? एउटा मऱ्यो, एउटा मऱ्यो साले, मऱ्यो, एउटा मऱ्यो, एउटा मऱ्यो।
ल माथिबाट अलि उता उता पेल।
ए एउटा मऱ्यो फेरि हान।
छिटो गर, छिटो मरिगयो, मऱ्यो, लाग्यो लाग्यो ढुङ्गा। छिटो
ए उताकोले त्यहाँ गिर्ने डान, डिस्चार्ज डिस्चार्ज। ए घाइते भयो, मऱ्यो मऱ्यो। ए छटपटाइरहेछ हान्ने, ऊ छटपटाइरहेछ त्यहाँनिर हान्न यताबाट यसलाई लाग्छ कि मजाले। ए मजा लाग्छ कि हान्न, हान्ने हान्ने मजा लाग्छ त्यसलाई। एक म्यागजिन हान्ने साले सब मर्छ अहिले।
ए अगाडिबाट त्यहाँ तल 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 तपाईँहरू कर्मचारी
ए सल्लाहको रुखबाट जाने त ल।
ए तल तल यो सल्लाहको रुख तल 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 तल।
ए त्यहाँबाट ढुङ्गे नहान।
ए सिद्धिसकेको छ अब थोरै।
ए ऊ त्यो सब घाइते छ। यसको छातीमा गोली लाग्यो सर, छातीमा गोली लाग्यो, घप लाग्यो। छटपटाइरहेछ माथिबाट जाँदै क्या, माथिबाट माथिबाट छटपटाइरहेछ एकदमै। होइन कि त्यो हान्ने त ढलिहाल्यो। ए हान्ने ढलिहाल्यो के?
अगाडि बढ, अगाडि अगाडि बढ। ल यो सब तपाईँहरू अगाडि बढ त। ल जाऊ जाऊ।
अगाडि यहाँ दुश्मन छ। भागिहाल्यो। ए माथिबाट यस्तो जाने, यस्तो जाने।
बढाउ यहाँबाट बढाउ भन।
ए
दुश्मनले हतियार फालिसक्यो, फालिसक्यो।
हाम्रो त्यो ढुङ्गाकोलाई, ढुङ्गाकोलाई, ढुङ्गाकोलाई,
ढुङ्गामा हान, ढुङ्गाकोलाई, ढुङ्गाकोलाई।
ए त्यो ढुङ्गाकोलाई ठोक, ढुङ्गाको।
यहाँ यहाँ सागर, यहाँ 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 सागर, यहाँ यहाँ सागर।
ए ढल्या छ, भाग्यो भाग्यो।
ए सब भइसकेछ, ल जाऊ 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 अगाडि जाऊ, सब मऱ्यो साले। ए आगो लगा, मा टोक्ने आगो लगा आगो। ए ठोक्क मा टोक्नेलाई आना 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 आना, सब मऱ्यो साले, सब मऱ्यो। दुश्मनको हतियार कब्जा गरेको। ए एकजना साथी यहाँनिर ए एकजना साथी यहाँनिर सागत छ। ए दाइ, ए दाइ सन्तोष दाइ, एकजना साथी यहाँनिर साथो बच्चालाई पास गरिदिने। पछाडिकोलाई बुलेट समात्छ। यसकीमा साला हान्छिस भनेको छोरा। ए
ठिक छ, हिँड बुढा।
हतियार लगिहाल्यो क्या टिपेर। ए कसो मानिस? ए न न न न न मरे मान्छेलाई नहान। ए दाइ एउटा एलएमजी फिट गर्ने हो। ए एउटाले हान्ने, एउटाले हान्ने।
लडाईँमा दुश्मनको 30 जनाको मृत्यु भयो। मिनिमी जीपीएमजी 1 थान, M16 rifle 6 थान लगायत 80वटा झोलामा 30,000 गोली कब्जा भए। यसै क्रममा जनमुक्ति सेनाका battalion commissar comrade Nishan, battalion commander comrade Mandal, comrade Raju, comrade Nishan, comrade Asmita, comrade Sawan, comrade Diwakar, comrade Akash, comrade Vikas, comrade Rabina, comrade Agni, comrade Sapna, comrade Asmita, comrade Samar, comrade Dinesh र कमरेड चाइनिजको शहादत भयो। सफल हमलापछि पश्चिमतर्फ फर्कँदै गर्दा हवाई आक्रमणबाट खिदिममा comrade Dilip, comrade Shant, comrade Tapendra, comrade Rachana, comrade Babita र कमरेड राकेशको शहादत भयो। नवलपरासीमा एउटा योजना सम्पन्न गर्नका लागि 5औं र 6औं डिभिजनहरू पाल्पाबाट पूर्व नवलपरासीतिर लागे। योजना कार्यान्वयनको अन्तिम दिनमा मार्च गर्दै गर्दा दुश्मनको हवाई हमलाबाट कमरेड सरिताको शहादत भयो र सो दिनको कारबाही स्थगित गरियो। क्रमशः योजना खुल्न गए दुश्मनले पूर्वी पाल्पा, तनहुँ दक्षिण, नवलपरासी पूर्वी उत्तर क्षेत्रलाई घेराबन्दी गर्यो। यसरी दुश्मनको 5औं घेराबन्दी क्रस गरिसकेपछि दुश्मन बाहिर नआउने भयो। अब केन्द्रीकृत हमलाको योजना निर्माणको लागि पश्चिम सैन्य कमान्डको बैठक बस्न पश्चिम पुगेका चौथो र सातौं डिभिजन पूर्वतिर र पूर्व पुगेका पाँचौं र छैटौं डिभिजनहरू पश्चिम केन्द्रित भए। बुटोलको नजिकै भुटुकेमा पश्चिम केन्द्रीय कमान्डका इन्चार्ज कमरेड दिवाकरको विशेष उपस्थिति र गण्डक क्षेत्रीय ब्युरो इन्चार्ज कमरेड अनिल र सह इन्चार्ज कमरेड विद्युतको उपस्थितिमा चैत्र 9 देखि 11 गतेसम्म पश्चिम सैन्य कमान्डको बैठक डेपुटी कमान्डर कमरेड प्रभाकरको अध्यक्षतामा सम्पन्न भयो। बैठकले दुश्मनको फोर्टिफिकेसन ध्वस्त पार्दै क्याम्पलाई नकाम सिद्ध गर्ने वृहत आक्रमणका श्रृङ्खला खडा गर्ने योजना सर्वसम्मत पारित गर्यो। योजनामा वैज्ञानिकताका लागि दुश्मनको गहिरो अध्ययन, कार्यान्वयनमा सहभागिता र समग्र गतिको विकास गर्नुपर्ने आवश्यक पूर्व शर्तसहित राजनैतिक र फौजी महत्त्व राख्ने बुटोल सहरमा हमला गर्ने योजना ठोस गर्यो। चैत्र 21 गते साँझ 8:30 बजेदेखि हमला गर्ने निर्देशन थियो, तर चारवटै डिभिजनहरू आर्कमा पुग्ने लाग्दा योजना खुल्न गई दुश्मनले हाम्रो विरुद्धको एन्टी प्लान गरी बसेको थाहा भयो। सहरभित्र पस्न दिने र बाहिरबाट आक्रमण गरी हामीलाई सिद्ध्याउने दुश्मनको योजना विफल पार्दै सबै डिभिजनहरूलाई सुरक्षित रिट्रिट गराइयो। बदलिएको परिस्थितिमा नयाँ योजना कार्यान्वयनको लागि कमान्ड इन्चार्ज कमरेड दिवाकरको उपस्थितिमा छुट्टा छुट्टै बैठक बसी अब लक्ष्य र योजना बदल्ने निर्णय भयो। निर्णय अनुसार चैत्र 25 गते बुटोलमा आक्रमणद्वारा रक्की गर्ने र तौली हावामा आक्रमण गर्ने थियो। पाँचौं र छैटौं डिभिजनको फोर्सलाई दुई भागमा विभाजन गर्यो।
दुवै डिभिजनको आधा आधा फोर्स तौलीहवाको लागि चैत्र 22 गते राति पश्चिमतिर लाग्यो र ठुली उदाङ हुँदै करिचुलीमा 24 गते अन्तिम सेल्टर लिन पुग्यो। चारवटै डिभिजनको आधा शक्ति बुटोल हमलाको लागि र बाँकी सबै डिभिजनहरूबाट तौलीहवाका लागि खटाइए। यसका अलावा गोरुसिंगे, सालझन्डी लगायतका आधा दर्जन क्याम्पहरूमा हमला गर्ने शक्ति विन्यास गरियो।
तर 200 मिटर छ भन्ने कुरा बुझ्नु पऱ्यो। यो छेउबाट यो छेउबाट 200। यदि त्यसो भने अब यसका भित्रका घरहरू र यो फोर्टिफिकेसन सबै हेर्दाखेरिमा बढीमा 250 भन्दा बढी फोर्स छैन भन्ने कुरा नै हो त्यो। त्यही पनि धेरै कोचाकोच भयो भने 250 फोर्स हुन्छ। त्यसो हुँदा अब यस्तो छ फेरि त्यो। अब यी अलराउन्ड चाहिँ त्यसका के हो र त्यसमा अब हामीले अब कहाँ अफेन्स कहाँबाट गर्छौँ भन्दाखेरिमा तीव्र अफेन्स हामीले यहाँबाट गर्छौँ फेरि त्यो। यो घरहरू अग्ला छन् र यो डाउन चाहिँ छ तल त्यो। त्यसमा बेसरी माथिबाट हामी दबाइदिन्छौँ, प्रत्येक उसमा दबाइदिन्छौँ हामी त्यो। अनि यतापट्टि पनि त्यो छ, यतापट्टि पनि घरहरू चाहिँ, यतापट्टि पनि हामी दबाइदिन्छौँ, यो तलपट्टि पनि घरहरू चाहिँ छन् त्यहाँ। यो तलपट्टिकोपट्टि घरहरूलाई पनि हामी दबाइदिन्छौँ फेरि त्यो। यहाँबाट पनि दबाउँछौँ, यहाँबाट दबाउँछौँ, यो यहाँबाट हान्यो भने हातले ग्रेनेड यो ठाउँमा फाल्न सकिन्छ भन्ने छ, यहाँसम्म जान्छ आगो। यो तार काट्यौँ भन्ने कुरा जब चाहिँ थाहा हुन्छ, जब त्यो अगाडिको साथीले रिपोर्ट गर्छ, त्यसपछि हाम्रा टोटल जो फर्स्ट सेकेन्ड एसाल्ट दुईवटा एसाल्ट चाहिँ बनाएका छौँ र सेकेन्ड एसाल्टहरू भुइँ अब त्यो फर्स्ट एसाल्ट चाहिँ अगाडि हामी त्यहाँ गइहाल्ने भित्र फर्स्टमा काट्ने बित्तिकै त्यसपछि सेकेन्ड एसाल्ट पनि भित्र गइहाल्ने, दुईवटा एसाल्ट भित्र जाने। एलएमजी ग्रुपहरू बाहिर रहने, सबैको एलएमजी ग्रुपहरू चाहिँ बाहिर सेटिङ भएर बस्ने, एलएमजी यहाँभित्र लिन आवश्यक छैन, यहाँभित्र नलैजाने। र अरू ग्रुपहरू सब मेन गरी अटो हतियारहरू हामीसँग अटो अन्य हतियारहरू जो चाहिँ छन्, अब हामीसँग चाहिँ एमसोरहरू, त्यसमा इन्सासहरू, एसएमजीहरू, एकेहरू हामी फटाफट यहाँभित्र लग्यो बनाएर हामीले यो बङ्करहरू टोटल हामीले नियन्त्रणमा लगिहाल्ने, हामी यो साइडका बङ्करहरू नियन्त्रणमा लगिहाल्ने। त्यसपछि हामी यो घरहरू कब्जा गर्न सुरु गर्ने थियो। यसरी हामी जाने भने यसरी हामी यो ठाउँबाट हामी पढ्छौँ र हामी धेरै ठाउँ धेरै टाढा तारहरू काट्नेतिर हामी नलाग्ने, दुई ठाउँबाट हाम्रो फोर्स यहाँभित्र जानु पऱ्यो। यहाँ 180 जनाको फोर्स जो दुईवटा सालमा 180 जनाको फोर्स वात्तै एकैचोटि हामी यहाँभित्र गइहाल्ने थियो। अरूले बाहिर चाहिँ डिफेन्सको लागि चाहिँ बाहिर रहिरहने, अरू हाम्रो तेस्रो एसाल्टहरू चाहिँ बाहिर फर्किने थियो। ती तेस्रो एसाल्ट आवश्यकता मात्रै हालिन्छ, नत्र भने यहाँभन्दा भित्र यसो नजाने त्यसले त्यो यता फर्किने, यता फर्किने, अगाडिको साथीतिर अगाडि होइन हाम्रो त्यहाँ पछाडिका ग्रुपहरू त्यहाँ यता फर्किने, यता क्लियर गर्ने पछाडिका आर्कहरू यता क्लियर गर्ने, तेर्सोले अगाडि त्यहाँ गएर त्यही झुम्बिने होइन त्यहाँ। अब त्यहाँ हाम्रो जाने स्टेप पनि हामीलाई के हुनेछ भन्दाखेरिमा त्यो अन्धद्वन्द्व तरिकाले हामी नजाने। त्यहाँ हामीले बक्स भन्दाखेरिमा यस्तो बनाउँदैछौँ अहिले हामी त्यो दुई दुईवटा फर्स्ट एसाल्टहरू बन्दैछन् तल डिभिजनमा ब्रिगेडमा जाँदाखेरिमा। त्यसको पछाडि यस्तो छ, यस्तो फर्मेसनमा जाँदैछन्, यस्तो फर्मेसन जाँदैछन्। अब यस्तोमा के हुन्छ भन्दाखेरिमा अब यसमा 30 दुना लगभग कति हामीले 33 जनाको बन्यो होइन, त्यो 33 जनाको यहाँ 33 जनाको फोर्सहरू। अब यो के यसले सर्ट यहाँ बाहिर डिफेन्स दिएर एउटाको यो एउटा एसाल्ट त्यो एउटा ब्रिगेडको पनि एउटा एसाल्टको काम तार काट्ने बनाइदिने, एउटा डिफेन्स दिएको एलएमजी ग्रुपले भक्का भक्का हाने हाने गर्ने, अरू सर्टभित्र काट्न सुरु, एउटाले काट्न सुरु गरिहाल्ने फेरि त्यो सबै कटरहरू यताउति सब त्यहाँ एउटा ग्रुपै त्यो बनाइहाल्ने त्यो फेरि त्यो यसले पनि यस्तो बनाउने त्यो। अनि एउटा यहाँ रहिरहन्छ त्यस्तो किसिमको। अब लास्ट एउटा अरू तिनवटा फर्स्ट सेकेन्ड थर्ड यस्तो छ हामीसँग त जाने यस्तो छ। अब यस्तोकोले के हुनु पर्यो भन्दाखेरिमा यो यता फर्किनु पर्यो, यो यता फर्किनु पर्यो, यो यता यता यो यता फर्किने। अब यहाँ पछाडिकोले यता फर्किने, अगाडि होइन, पछि आवश्यकता भने खबर गइन्छ, अगाडि सम्पर्क जोड्ने, ऊ यता पोजिसनमा यस्तो पोजिसनमा रहने, ओपन यो पोजिसनमा रहने, पछाडि रहने, यता यता रहने, सेकेन्ड यहाँ रहिरहन्छ। अनि हाम्रो यो यता फर्किहाल्छ, यो यता फर्किहाल्छ, अनि यिनीहरू चाहिँ अगाडि जाने भएकोपट्टि हो। गयो भने।
अगाडि र अगाडिको मोबाइल र कर्णाली।
गर्जना हजुर हो। हाय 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 दुगुरे। सुरेशलाई पनि चिन्नु होइन उसको
यो होइन, यो रोकिन्छ यहाँ, यो रोकिन्छ, रोकिन्छ। मेरो पछाडि आउनु।
हजुर दाइ।
टोटल त्यसलाई ल्याएर आउने भन्नु होला सर। हुन्छ, त्यो बाटो ल्यायो भने मैले मान्छे लगेर मिलाउँछु, एकदम म मिलाउँछु त्यहाँ।
स्थान र घरहरू दुश्मनले आफ्नो कब्जामा लिइसकेको थियो। तारबार तोडी बङ्करसम्म पुगेको हाम्रो फोर्सलाई समयको चापका कारण 5 बजे बिहान रिट्रिट गराइयो। तौलीहवाको मुख्य दुश्मनको फोर्टिफिकेसन तोडिए पनि उठाउन सकिएन र असफल भयो। डीएसपी कार्यालय र जेल कब्जा भए। 130 बन्दी रिहा भए। प्रहरीहरू भने पहिले नै क्याम्प छोडी भागिसकेका थिए। केही नगद र 12 थान हतियार मात्र कब्जा भए। उता बुटोलमा रातभर हमला जारी रह्यो। बख्तरबन्द ध्वस्त भयो। यी दुवै मोर्चाहरूमा दुश्मनतर्फ 2 दर्जनको सफाया भयो भने दर्जनौं घाइते मात्र पार्न सकियो। जनमुक्ति सेनातर्फ comrade Aakrosh, comrade Charitra, comrade Vinay, comrade Akhand, comrade Rajesh, comrade Agrim, comrade Baljit, comrade Mustang, comrade Bishwa, comrade Darshan, comrade Vigyan, comrade William, comrade शिखरको शहादत भयो।
के गर्दै हुनुहुन्थ्यो हजुर?
हामीले त्यस्तै जनता घरमा खानासाना खाएर बसेको थियौँ।
ए ए
झोलासोला पनि केही थिएन। त्यही पहिलो दफन गरेको थियौँ, सेना आखा भन्ने सुनेर।
अस्ति साथीहरू गएपछि छुटिन्छ आज भन्ने पक्का भइसकेको थियो?
हजुर, त्यो पहिला त एक फायरिङ मात्रै भएको थियो, सेनाले हो कि भन्ने लाग्थ्यो। पछि आएर अब साथीहरूले त कासन गरेर सुनेबाट हाम्रो साथीहरू हुनुहुन्न रहेछ भनेर झोला सोला निकालेको थियो।
ए के साथीहरूले नाम सोधेरै कासन गर्नुभयो कि कस्तो हो?
नै महिला कमरेडहरूको बोली सुनेपछि हाम्रो साथीहरू हुनुहुन्न रहेछ भन्ने।
पुलिसहरूले पहिला पनि तपाईँहरूलाई त लिन आउँछन् भन्थे अरे, के भन्थे?
हजुर, त्यही भनेर भन्थे, तपाईँहरूलाई अब लिन आउँछन्, राम्रोसित जानु होला, सेनाले मारेन भने जानुहुन्छ, नत्र सेनाले माऱ्यो भने त्यत्तिकै हो
हजुर। ए अनि तपाईँहरूको साथीहरू आयो भने हामीलाई बचाउनु होला त भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो। त्यो भन्नुहुन्थ्यो, हामी त साथ लगाइहाल्छौँ, हामी लड्दैन भनेर।
नाम के भन्नुभयो अरे हजुरको?
मेरो शान्त साई बुढा
घर चाहिँ?
घर चाहिँ शिवगढी बिचगढी पर्छ, शिवगढी।
ए कहाँ?
त्यही जङ्गलबाट गिरफ्तार परेको, यहीँको।
ए कहिले, कुन महिना?
यही 62 साल कार्तिक 9 गते हो।
ए भर्खरै कार्तिकमा हो।
हजुर।
त्यसपछि तपाईँले सोझै त्यहीँ लग्यो?
यहाँबाट यो अर्घाखाँचीले हो के अरे ठाडाकोले हो के अरे गिरफ्तार गरेको।
ए ए अँ
यहाँबाट ठाडा लग्यो अनि 2 दिन राख्यो ठाडामा।
ए
त्यहाँ फेरि उहाँ सन्धिखर्क लग्यो। सन्धिखर्कबाट फेरि उहाँ 2 दिन राखेर फेरि बुटोलमा लगेपछि बुटोलमा 1 महिना राख्यो।
ए
अनि फेरि बुटोलबाट फेरि भैरवा लग्यो, भैरवा फेरि 2 महिना राख्यो। त्यहाँपछि फेरि माघ 14 गते फेरि उहाँ तौलिया लगेको थियो।
ए ए ए तपाईँ एक्लै हो कि गिरफ्तार हुँदाखेरि?
होइन, यहाँ र म थियौँ।
ए उहाँहरू दुवैजना सँगै हो तपाईँहरू?
हजुर।
दुवैजनालाई त्यसै गरी लगायो अरू अरू ठाउँमा पनि सँगसँगै उता भैरव सबैतिर?
हजुर, सँगसँगै हो।
सँगसँगै।
ए के नाम रे तपाईँको? हजुर।
मेरो आशा फेरि मगर हो, उपनाम फेरि प्रतिभा हो।
ए घर कहाँ नि?
घरे अर्घाखाँची के अरे कर्चुली।
ए माथि कर्चुली हो।
हजुर।
कल्पना कुमार।
कल्पना कुमाल भन्नुभयो।
हजुर, घर दाङदेखि।
घर कहाँ? दाङ हो।
हजुर।
ए अनि अस्ति साथीहरू गएपछि कस्तो, कसरी सम्झिनुहुन्छ अहिले?
अब पहिला त एक करोड फायर भनेको थियौँ के अरे, पछि अब हाम्रो महिलाहरूको बोली सुनिसकेपछि हामी दोहोरे दोहोरे रहेछ, अब निस्किने भन्ने हामीले सोचेर
अहिले कस्तो लागिरहेको छ अब?
अहिले त राम्रो लागेको छ, खुल्ला संसारमा आइसक्यो।
ए तपाईँ रुकुमको मान्छे यता अर्घाखाँची आएर गिरफ्तार पर्नुभयो होइन, के छ, कस्तो कल्पना थियो कहिले छुटिएला भन्ने?
हजुर। जे होस् 2-4 वर्ष छुटिँदैन होला साथीहरू नगएपछि आरोपहरू लगाएर केही मुद्दाहरू चलाउने प्रयास पनि गरिरहेको थियो।
हजुर।
हामीले होइन भनेर अब भन्दाखेरि पनि उसले झुटो आश्वासन लगाएर मुद्दा चलाउने प्रयास गरिसकेपछि यो खुल्ला संसारमा 2-4 वर्ष हामी निस्कन्छौँ होला भन्ने मैले कल्पना गरेको थिएन।
ए
आकस्मिक रूपमा नै जे होस् बाहिरी संसारमा आएको खुसीले सीमा नै रहेन भनौँ।
हजुर। अनि त्यहाँबाट निस्किँदा बित्तिकै त राति थियो होइन, तपाईँहरू के फर्मेसनसँगै जोडिहाल्नु भयो?
हजुर। सँगै सबै बन्दीहरू सँगै आइयो।
हजुर।
माथि 10 मिनट अगाडि आइसकेपछि हाम्रो साथीहरूले हाम्रो केसको बन्दीहरू हुनुहुन्छ भने यता आउनुहोस् भनेर बोलाउनु भयो।
हजुर हजुर।
अनि हामी यतातिर आएर 5जनाको ग्रुप बस्यो।
ए
त्यसपछि अरू कोही हुनुहुन्छ भनेर साथीहरूले सोध्नुभयो, अरू हुनुहुँदैन, हामी यति मात्रै थियौँ। दुईजना हुनुहुन्थ्यो दुईजनालाई हिजो 6 बजीतिर नै ब्यारेकतिर लगेको भन्ने कुराहरू जानकारी पाएका छौँ। त्यसले गर्दा हामी यति नै हो भनेर जानकारी दिइसकेपछि अरू बन्दीहरूलाई साथीहरूले कोचिङ गरेर राम्रोसँग सल्लाह सुझावहरू दिएर आफ्नो घरतिर लाग्नुहोस् भनेर पठाउनु भयो भने हामीलाई थोरै परिचय लिएर त्यसपछि त्यहीँ साथीहरूको जिम्मा छोडिदिनु भयो।
ए
अनि पछाडि अब टिम ब्याक भइसकेपछि त्यही टिमसँग नै हामी पनि आयौँ।
हजुर।
र बुटोलको आक्रमणपछि पाल्पाको दोभान ज्यामिरेमा पश्चिम कमान्ड कार्यालयको बैठक इन्चार्ज कमरेड दिवाकरको अध्यक्षतामा सम्पन्न भयो। सो बैठकले कारबाहीको समीक्षा गर्दै पार्टी हेडक्वार्टरको निर्देशन बमोजिम सबै डिभिजनहरू आआफ्नो कार्यक्षेत्रमा विकेन्द्रित गर्ने निर्णय गर्यो। जस अनुसार सातौं डिभिजन ठुली उदाङबाट अर्घाखाँचीको खन्दह, रजवारा, मच्छी, सुलीचौर, नुवागाउँ, बुढागाउँ, लुहाम, कालीमाटी, गुटु हुँदै कर्णाली नदी 15 दिनमा पार गरी कार्यक्षेत्रमा प्रवेश गर्यो। छैठौं डिभिजन दोभान, गोठादी, आर्यभन्ज्याङ, रामदीपुल, रिडी, शान्तिबजार, भलकोट, रुगुमकोट, राडी हुँदै भेरी नदी 10 दिनमा पार गरी कार्यक्षेत्रमा प्रवेश गर्यो। पाँचौं डिभिजन दोभान, गोठादी, मदन पोखरा, खन्दह, रजवारा हुँदै मच्छी कार्यक्षेत्रमा 7 दिनमा प्रवेश गर्यो। चौथो डिभिजनको कार्यक्षेत्र गण्डकमै भएकोले त्यही क्षेत्रमा रह्यो।
ज्ञानेन्द्रलाई हटाउनु पर्यो भनेर।
हो। ए, किन ज्ञानेन्द्रलाई किन हटाउनु पर्ने?
के अरे देश प्रवेश गरेको छैन कि राम्रो गरेको छैन।
के ल्याउने ज्ञानेन्द्रलाई हटाएर? गणतन्त्र ल्याउने? के नाम तपाईँको?
वीरबहादुर।
ए, कति वर्षको हुनुभयो?
13।
ए, कति क्लास पढ्नुहुन्छ?
4।